हेलो साथीहरू, सेवा, welcome and welcome back to our channel। यदि तपाईँहरू यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ मेनिसा राई फ्रम पाँचथर। सो साथीहरू, आजको भिडियो पनि मैले स्टार्ट गरिसकेको छु, अन्तिमसम्म हेरिदिनु होला। अनि अहिले चाहिँ 10 बज्नु लागेको छ साथीहरू। मलाई चाहिँ गट्टा मन पर्दैन। हाम्रो घरमा गट्टा पाकेको रहेछ आज। बिहानको खाना त म बनाउँदिनँ, दिदी बनाउनुहुन्छ। बेलुकाको मात्र हुन्छ ड्युटी मेरो। अन्त मैले चाहिँ हिजोकै साग र त्यो चाउचाउ रहेछ, म त्यही खान्छु। अनि अब मैले भात खान्छु, त्यसपछि अरू काम कुरो गर्नुपर्ने छ। हो नि हो, सत्य हो। यो त ऊ पो रहेछ त, अन्त यसलाई गाडिदिनु पर्ने। मैले भात खाइसकेँ, एलेक्स पनि आयो। अब औषधि खानेलाई त कम्ता भाग्दैन पो त यो त। औषधि भनेपछि 9 कोस टाढा। एलेक्स। मेरो छोरा चाहिँ बल्लले सुत्यो। अनि अब म चाहिँ लुगा धुन्छु, अनि मात्र काम यताउति गर्छु। लुगा यति धेरै छ धुनुपर्ने, अल्छी लागेर मर्यो। हेर न। खानु भी मन पापी। आइयो, ओइ। भूतकेमा। ए मा, लुगा पनि कति साह्रो यो केटाकेटीले। ओइ, साह्रो तातो पो छ कि क्या हो? तातो पानी कता? लुगा धु, फेरि त्यस्तै भइरहेछ। सक्छ कसैले? सक्दैन नि। साह्रो फोहोर पनि बनाएको यो केटाकेटीले। पक्रिँदो रहेछ है। म चाहिँ नुहाइसकेँ, ए नुहाइसकेको अरे, लुगा धोइसकेँ। अब कपाल नुहाउँछु तातो पानीले। मऱ्यो। घाम त मजाले लाग्दै गरेको, लाग्नु त लुगाहरू नै सुक्दैन। पानी त टन्नै उप्रेछ त नि हौ। ल त साथीहरू, म चाहिँ लुगा धोएर पनि कपाल सपाल नुहाइसकेँ। अनि अहिले टिकटकमा एकदमै चलेको कन्ट्रोभर्सी या के भन्नु, हुन त अरूको बारेमा, अरूको जीवनको बारेमा, अरूको भोगाइको बारेमा प्याच्च बोल्नु त हामीले कुनै पनि अधिकार छैन, तर पनि चित्तै नबुझ्ने क्या अलिकति हुन्छ नि। अब एउटा सानो आमा त्यत्रो त्यो 6-6 दिनको छोरालाई लिएर अनि हुर्कायो, पढायो, बढायो, खुवायो, होइन? त्यस्तो अब 16-17 वर्षको उमेरमा विधवा भएको एउटा आमाले त्यत्रो गरेको छोराले, त्यत्रो गरेर हुर्काएको छोराले आज सोसियल मिडियामा यो त्यो यस्तो उस्तो गर्नु चाहिँ मलाई पनि अलि त्यो अपाच्य नै भयो, पचाउन अलिक गाह्रै भयो। किनकि अब हामी पनि हाम्रो उसको त अथवा आमा साथैमा थियो, आमा साथैमा थियो, अनि आमाले हुर्कायो, पढायो, बढायो, खिलायो। तर पनि हाम्रो केसमा पनि त त्यस्तो संसारमा कति हुन्छ हुन्छ नि यार। हाम्रो केसमा त झन् मेरो र मेरो भाइको केसमा त हाम्रो मम्मीले त झन् सानैमा छोडेर गएर पनि अरूसँगै बसेर हुर्किएको मान्छे हामी पनि हो के। तर पनि हामीलाई आमा भन्ने बित्तिकै भित्रैदेखि माया लागेर आउँछ। जे भए पनि जन्म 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 त दिएको हो नि त हामीलाई।
तिमीलाई त भाइ, तिमी त भाइ नै रहेछौ म भन्दा पनि, तिमीलाई त भाइ अझ खुवायो, बढायो, पढायो, राम्रो ठाउँमा पढायो, तिम्रो इच्छा भनेका सबै पुरा गरिदिए तिम्रो आमाले। हाम्रो त्यस्तो नहुँदा त आफूले कति माया लागेर आउँछ आमा, आमा शब्द त्यसै प्यारो, अनि त्यति माया लागेर आउँछ हामीलाई त। भनेपछि तिमी त भर्खर बिहे गरेका छौ, त्यो पनि अब त्यो इन्टरकास्ट यताउति त्यो धर्मको विषयमा त नजाउँ, तैपनि बिहे गरेको छोरी मान्छेले चाहिँ झन् त्यो घरबार, अब घरको मान्छेहरूलाई सँगालेर राख्नुपर्ने हो। तर तिम्रो बुढी हेर्दा अब हुन त म त्यस्तो धेरै ह्युज फ्यान पनि होइन हुन त, तर पनि हेरिरहेको हुन्छु युजली। अब सोसियल मिडिया हो, जसले पनि हेरिरहेको हुन्छ अभियसली पनि। अनि अपाच्यजनक कुराहरू, अब त्यत्रो सानोमा छोडिआएको मान्छे हामीलाई नै त अब केही नगरिदिँदा त आफ्नो आमा माया लागेर आउँछ भने तिम्रो लागि त कति धेरै त्यागेर बसेका छन् झन्। हुन त तिमी छोरा मान्छे होला, तिमीमा रिस होला, तिमीलाई ऊ होला, त्यो पनि अब तिम्रो मान्छे अरू, तिम्रो आमा अरूसँग उठ्यो, बस्यो, खायो, त्यो कुरामा अब उसको पनि त लाइफ हो, उसलाई पनि त खुसी हुन मन लाग्छ, उसको पनि त जिन्दगी छ, जिन्दगी त ढल्दै थियो नि त। यदि तिम्रो मम्मीले चाहन्थ्यो भने त तिमीलाई पनि हाम्रो मम्मी, तिमीलाई पनि मेरो मम्मीले जस्तै छोडेर जान त सक्थ्यो नि, होइन? कि सक्दैन थियो त? मेरो मम्मी दुस्रासँग बिहे गरेर जाँदा त मलाई मेरो मम्मी त्यति माया लागेर आउँछ भने तिम्रो त झन्, हुन त तिमी सानै हो कि तिमीले सोच्न नसकेको हो कि तिमीलाई पैसा धेरै भएको हो कि, हुन त अब अरूको विषयमा त बोल्नु त नपर्ने थियो, तर पनि कि छोरा मान्छे भएर इगो त्यो मनमा त्यो हुन्छ नि रिस त्यस्तो लिएको हो कि खै। हामी त हाम्रो आमा भनेपछि माया लाग्छ। म अनि मेरो भाइ हामी दुईजनै छौँ, दुईजना हो। मेरो मम्मीसँग मेरो भाइको भेटघाट हुन्छ, बोलचाल हुन्छ, बस्ने उठ्ने हुन्छ। हामीलाई त त्यस्तो केही पनि लाग्दैन कि मान्छेहरू धेरै पैसा पैसा हुन थालेपछि, धेरै पपुलर हुन थालेपछि त्यस्तो हुने हो कि। तर पनि यो आमाको विषयमा जुन जे हुनु थियो, मनमा थियो, आमा छोरा बिचमा थियो नि त, तर सामाजिक सञ्जालमा त्यसरी तताउनु पर्ने आवश्यकता चाहिँ मैले देखिनँ पनि। अब तिमीले कुरा निकाल्यौ, आमाको त जवाफ आउँछ। अब फेरि यो त्यो गरेर दुनियाँलाई, अब योभन्दा अगाडि त तिमीलाई सबैले राम्रै भन्थे नि त, तिमीलाई दुनियाँले कुपुत्र भनौँ, यस्तो छोरा नजन्मेको भए पनि भने कतिपय हिजो अस्तिको इन्सिडेन्टमा कुनै आमाकै लागि झुन्डेर मर्ने छोराहरू पनि छन्। तर अब तिम्रो त डाउन भयो अब तिम्रो इमेज त। मान्छेहरू पपुलर हुन सजिलो हुन्छ अरे कि, तर आफ्नो त्यो पपुलारिटी हुन्छ नि, त्यसलाई मेन्टेन गर्न चाहिँ एकदमै गाह्रो हुन्छ अरे कि। अब हुन त अब जनता भन्छ के भन्छ, त्यो त हामीलाई त अब खासै थाहा पनि हुँदैन होइन, सरोकारको कुरा पनि भएन हाम्रो। तर पनि अलि चित्त चाहिँ बुझेन, जे भए पनि अब त्यसरी भन्नु चाहिँ नहुने हो, यो खाइस् त्यो खाइस् यताउति। अब अस्ति हिजो अस्तिसम्म चाहिँ राम्रै, अनि अहिले जब बिहे गर्यो तब पासा पलट दिया यार भाइले। अरूको बारेमा धेरै बोल्नु हुँदैन, अहिले गालीको ओहिरो आउँछ, आए पनि आओस्, हामी त त्यस्तै हो। तर पनि यसो अलिकति सोच्दाखेरि आपत्तिजनकै भयो नि त कुरा त। त्यस्तै हो साथीहरू, संसार यस्तै छ, कलियुग आयो, कसैले कसैको आश गर्नु हुँदैन, अन्तिममा एक्लै हो। बुढाको बुढी, बुढीको बुढा, छोराछोरीदेखि केही आश नराख्दा हुन्छ। खासमा त कहिले पो लाउँछ हौ यस्तो थाङ्ना त औलतिर त। अस्तिको जुन त कति पनि देखिनँ त मैले माथिल्लोपट्टि। सानो पोका।
धोइदिनु पर्दैन ज्याकेटहरू पनि? दोफेले त्यतिकै लगाइराखेको छ।
भोलि आउँछु, शुक्रबार होइन?
हँ?
भोलि शुक्रबार होइन? भोलि आउँदिनँ।
किन, कहाँ जाने?
लुगा धुँदा
नचाहिँदो।
मासु लिन जाने।
सरासरी स्कुल पठाउनु छैन छोरी, मासु लिन पनि छोरीसँग।
कहाँ छ मासु?
पर अनि गइलर छैन त।
चुपचाप पढ्नु आइराखेको, पढाउनु छोडेर। तिमी सराङ जाने कि?
भनाइ मात्रै नि, बा जान्छु जान्दिनँ।
आँट त गरै रहेछ मान्छे। खुट्टा भाँचिसक्नु लागिसक्यो।
भनाइ मात्रै नि, के जान्छु।
4 फुट। अनि लम्बाइ चाहिँ कति अरे बुवा?
लम्बाइ 20 फुट हो।
यो यति?
यो 20 हो। तर मैले 22 राखेको छु। यहाँ सर्ने मात्रै 4 फुट।
साह्रो छ। साथीहरू, हामीले चाहिँ दुई कोठा लगाइसक्यौँ ससुरा बुहारीले। अनि त्यो चाहिँ फुल लाउनु पर्ने छ। माथि उचाइ 4 फुट, लम्बाइ 20 फुट। त्यसमा त्यति पुग्यो भने चाहिँ गाउँपालिकाले किसानलाई प्रोत्साहन स्वरूप 30,000 पैसा दिनुहुन्छ। त्यही भएर हाम्रो घरकाले थाप्नु भएको त 2-3 वर्ष भइसक्यो। यो साल पनि पुग्यो भने 4 साल हुन्छ। अनि मकै पनि आफ्नै, पैसा पनि आफ्नै, मोज छ साथी। दुःख गर्न चाहिँ सक्नु पर्यो। यो हाम्रो ऊ चाहिँ फेरि यस्तो भएको छ क्या, पानी लाउनु पर्ने, पानी। अब खाजा बनाउनु पर्ने छ होइन। खाजा चाहिँ छिट्टो मिठो पिरो चाउचाउ हो। धेरै नखानु है चाउचाउहरू भन्नुहुन्छ, त्यही छिट्टो हुन्छ, सबैलाई त्यही मनपर्छ। हातहरू पनि पटपट फुट्न थाल्यो। लसुन हन्तर आउँदो रहेछ। यो चाहिँ पानी नपुगेर यस्तो भएको कि भन्दैछु क्या म। भात खाने अझै? पहिला त खाइहाल। अघि चाहिँ कहाँबाट लिएर आयो? अरू कहाँबाट ल्यायो? त्यहीँबाट लिएर आऊ। कम्ता ठग्छ यो मान्छे। यो लिएर जाऊ न। यो म नुमाले खाइदिन्छ कि हेरिदिन्छु यहाँ।
बाबु सुताएर मैले चाहिँ आगो यहाँ अघि फुकेको, फेरि मरेर फेरि फुकेर धन्दा हेर्नु न। पर्छु म चाहिँ अब खाना राख्छु अनि एकछिनमा सब धन्दाहरू यिनीहरू। लु है, धन्दा सकेर अहिले मात्र खाना पानी भर्न आएकी छिन् यिनी। त्यो किन बोकिनेको? आज त 6 नै बज्न लाग्यो होला हौ, रात पर्यो नि त। यस्तो अन्धकार छ। मेरो चाहिँ खाना पाक्दैछ कि साथीहरू, अन्त अगाडि देखाउनु हुँदैन, के भन्छ, अगाडि देखाउनु हुँदैन, उता देखाउनुपर्छ कि नत्र लडिन्छ। सो आज चाहिँ हाम्रो घरमा कुखुरा काट्दै हुनुहुन्छ जाडोमा तातो तातो सुप खान। त्यही भएर म चाहिँ यो लसुनको पत्ता टिप्न आएको छु, किनकि अब त यो पत्ता खाने बेला भइसक्यो। तपाईँहरूकोतिर छैन भने आउनुहोस् है हाम्रोतिर लिन। धनियाँ पनि थियो, मेनी सर अहिले सबै खिचिसक्यो होला। अनि यो आखिरी पत्ता खाने नै हो, त्यही भएर। आमामामामामा, कति साह्रो चाहिँ जाडो हो, हे भगवान्, हरे राम कृष्ण, यस्तो चिसो छ नि। धनियाँ पनि लान्छु, सब्जीमा मिठो बास्ना आउँछ। ल बस चल्दै अरे। मेरो सब्जी चाहिँ रेडी भइसक्यो साथीहरू। अब यसलाई चाहिँ उम्लिन छोडिदिनु पर्ने, अनि फाल्टो बाबुलाई निकालिदिनुपर्छ, अनि खुर्सानी लाउन र धनियाँ लाउन बाँकी छ। तातो धनियाँ र खुर्सानी लाउन बाँकी नै छ। र त साथीहरू आजलाई चाहिँ यति नै। हामीले चाहिँ खानासाना खाएर पनि धन्दापातहरू यताउति सकेर अनि यतिकै आफ्नो भ्यासलिङ स्यासलिङ लिपस्टिक सिपस्टिक चिपस्टिक लाएर बसिसकेँ। सो आजलाई चाहिँ यति नै साथीहरू। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई please like, comment, share and subscribe गरिदिनु होला। Bye bye.